Sponsored by ACCA Think Ahead. Powered by Omega Secondary School and College, Kumaripati, Lalitpur. Academy of Commerce, AOC, Ramsahapat, Putali Sadak, Kathmandu. In association with ADU Sanjal and ADUParty.com. Brought to you by Ambition Guru, Ramsahapat, Putali Sadak, Kathmandu. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu. Kitini School and College, Taukhel, Godavari, Lalitpur.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्यहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षा मार्फत हामीले शिक्षा क्षेत्रका विषयमा कुराकानी गर्दै आइरहेका छौँ। हालसालै भाद्र 23 र 24 को जेनजी आन्दोलन पछाडि शिक्षा क्षेत्र कतातिर अगाडि बढिरहेको छ, अब शिक्षा क्षेत्रमा के हुँदैछ भन्ने सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। आज यस सन्दर्भमा कुराकानी गर्नका लागि इडियु सञ्जाल एउटा अत्यन्त लोकप्रिय एजुकेसनल प्लेटफर्म, त्यसका सिइओ, उहाँ संस्थापक पनि हुनुहुन्छ, विदुर आचार्य हामीसँग हुनुहुन्छ। उहाँ पाटन एकाडेमी अफ हेल्थ साइन्सका पनि एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ र शिक्षा क्षेत्रका एकजना विज्ञ पनि हुनुहुन्छ। एउटा यो क्षेत्रलाई नजिकबाट निहालेको व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
सर नमस्कार सर, सार्थक शिक्षा परिवार, प्राईम टेलिभिजन र नारायण सरलाई चाहिँ धेरै धेरै धन्यवाद यो अवसरको लागि।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ सर।
अब यहाँको यो इडियु सञ्जाल भन्ने यो प्लेटफर्म धेरै शिक्षा क्षेत्रका मान्छेहरूलाई जानकारी भएको पनि भयो र यहाँले शिक्षा क्षेत्रलाई निकै नजिकबाट निहालिराख्नु भएको छ र इडियु सञ्जालकै स्थापना भएको पनि झन्डै 14 वर्ष भइसकेको छ।
हजुर सर। हजुर सर। हजुर सर। हजुर।
अब यो हामीले अलिकति यो हायर एजुकेसन जेनजीको माथिल्लो, अब तल 13-14 वर्षका बाबु नानीहरू त सानसानै भए, खास गरी कलेज पढ्ने एउटा भनौँ न ग्रुपको विद्यार्थीहरू यत्रो मुभमेन्ट भयो होइन, अब यसलाई सरले कसरी हेर्नु भएको छ?
हजुर। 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 सर धन्यवाद हजुरको प्रश्नको लागि। अहिले हामीले सधैँभरि हामीलाई एजुकेसन सेक्टरमा बसेर हायर एजुकेसन हेरिरहेको मान्छेहरूलाई लाग्ने एउटा चिन्ताको विषय भने नेपालमा बच्चाहरूले 11-12सम्म नेपालमा पढ्ने, त्यस पछाडि हायर एजुकेसनमा धेरै बच्चाहरू बाहिर जाने एउटा यो प्रवृत्ति देखिरहेको थियो। त्यसले गर्दाखेरि हामीहरूले यो नयाँ पुस्ताले देशमै पढ्नुपर्छ, देशमै केही काम गर्नुपर्छ होइन, यहीँ नै एन्टरप्रेनरसिप गर्नुपर्छ भन्ने खाले त्यो एउटा माइन्डसेट चाहिँ विकसित भइरहेको छैन भन्ने जस्तो एउटा हामीलाई त्यो डर पनि थियो। र सधैँभरि हामीलाई लाग्ने भने यो नेपाललाई चाहिँ यो नयाँ पुस्ताले एउटा ट्रान्जिटको रूपमा मात्र लियो कि होइन, आफ्नो होमको रूपमा, पर्मानेन्ट होमको रूपमा नल्याएर ट्रान्जिटको रूपमा ल्यायो भने त ट्रान्जिटमा हामी कुनै कन्ट्रीमा छौँ भने त्यो कन्ट्रीको अर्थव्यवस्था त्यहाँनिर के छ भन्नेसँग हामीलाई खासै सरोकार हुँदैन। त्यो एउटा हामीलाई डर लागिरहेको बेलामा यो नयाँ पुस्ताले होइन, यो देशमा भइरहेको यो व्यतिथि, विसङ्गति, करप्सनहरू चाहिँ हट्नुपर्छ र यो देशमा, यो देश मेरो पनि हो र यो देशमा मैले गरी खाने वातावरणहरू हुनुपर्छ र यो देशमै बसेर मैले भविष्य देख्न पाउनुपर्छ भन्ने हिसाबमा जुन तपाईँको यो जेनजी होइन, यो पुस्ताको जुन एउटा आन्दोलन भयो होइन, यो एन्टी करप्सन मुभमेन्टको रूपमा र उनीहरूको फ्रिडम अफ स्पिचको कुराहरू लिएर अनि यो व्यतिथिको विरुद्धमा जुन भयो, त्यसले गर्दाखेरि नयाँ जेनेरेसनले पनि यो देशलाई अलिकन ओन गर्न खोजिरहेको हो कि होइन, यो देशमा चाहिँ यो यही नै स्ट्याटस को भएर चाहिँ हुनु हुँदैन, यो देशमा आमूल परिवर्तनहरू हुनुपर्छ। त्यो शिक्षामा होला, तपाईँको यो पछि रोजगारीका कुराहरूमा होलान् होइन, किनकि हामीले हेऱ्यौँ भने नेपालमा अनइम्प्लोइमेन्ट रेट पनि तपाईँको 20% भन्दा बढी नै छ होइन। त्यसले गर्दाखेरि बच्चाहरू यहीँ बसेर म गरी खान सक्छु र यहीँ नै म एउटा पोलिटिकल फ्रिडम मात्रै होइन कि मेरो एउटा इकोनोमिक फ्रिडम होइन, मेरो तपाईँको व्यवस्था परिवर्तन भन्दा पनि मेरो आफ्नो अवस्था परिवर्तन चाहिँ यही देशमा होस् भन्ने हिसाबमा जुन यो एउटा यो रेभोल्युसन भयो, त्यसले गर्दाखेरि बच्चाहरूले चाहिँ यो देशलाई ओन गर्न खोजिरहेको हो कि भन्ने एउटा सन्देश चाहिँ त्यो पनि गइरहेछ जस्तो लाग्छ।
त्यो एउटा सकारात्मक पक्ष नै छ त्यो, होइन?
हजुर
तर अब यस्तो भयो नि, जस्तो विद्यार्थीहरू यहाँ इन्भल्भ भए र उनीहरूले जेनजीकै प्योर जो मान्छेहरू हुन् उनीहरूले सोचे जस्तो गरी त घटनाक्रम अगाडि बढेन, अलिकति विवश हिसाबबाट अगाडि बढ्यो।
हजुर हजुर बढेन। हजुर अच्छा
अब जस्तो आगजनीका कुराहरू, तोडफोडका कुराहरू, साङ्गीतिक हमलाका कुराहरू हो।
हजुर।
अब यसलाई चाहिँ विद्यार्थीहरूले त्यो कलिलो दिमागमा यो राखेर अब उनीहरू स्कुल कलेजमा कसरी पढ्न सक्लान् भन्ने पनि त एउटा प्रश्न हो नि।
हो, सरले एकदमै यथार्थ चित्रण पनि गर्नुभयो होइन। र म एज अ प्यारेन्ट्स म अनि अरू मेरो होइन मेरो कलिग अनि म अलिकति सिनियरहरूसँग सोधिरहँदाखेरि होइन मेरै विद्यार्थीहरू भयो, इभन इडियु सञ्जालमा हामीले हेऱ्यौँ भने अलमोस्ट अल are Gen Zs होइन।
र स्वयं सरले पढाउने विद्यार्थीहरू पनि। हो हो।
अनि त्यो ग्रुपलाई हेर्दा अनि सँगै अब मैले ग्रुम गरेको इडियु सञ्जालमा जुन भाइ बहिनीहरू हुनुहुन्छ जोसँग हामीहरू काम गऱ्यौँ, उहाँहरूलाई यदि इडियु सञ्जाल छोडेपछि उहाँ कहाँ जानुभएको छ भने चाहिँ आइदर अमेरिका जानुभएको छ अथवा अस्ट्रेलिया जानुभएको छ अथवा युके जानुभएको छ। भन्नाले हामीले उहाँहरूको ट्रान्जिसन भने चाहिँ राम्रो एउटा ग्रुम गरेको मान्छे कहाँ गयो भने चाहिँ विदेश गइरहेछ नि त। अनि त्यो पार्टमा हेरिरहँदाखेरि तपाईँको जेनजीको माथि तपाईँले यदि आन्दोलन हेर्ने हो भने र त्यो ग्रुपसँग म नजिक भएकोलाई हेर्दाखेरि उहाँहरूको एउटा फ्रस्ट्रेसन थियो होइन, जुन फ्रस्ट्रेसनको एउटा तपाईँको चरम भने चाहिँ तपाईँको सोसल मिडिया ब्यान भने जस्तो देखियो। तर उहाँहरूले विगत 10-15 वर्षदेखि जुन स्ट्याटस को छ नि, देश एउटै अवस्थामा भइरहेको हिसाबमा त्यो एउटा त्यो विद्रोह होइन, यो देशमा चाहिँ हाम्रो पनि सेइङ हुनुपर्छ र यो देश चेन्ज हुनुपर्छ भन्नेमा उहाँहरूको आन्दोलन भयो। तर अब आन्दोलन भइसके पछाडि त्यहाँनिर तपाईँको अब विभिन्न कुराहरू अरू अरू कुराहरू जोडिए होइन। तपाईँको यो एउटा लिडरलेस आन्दोलन भइरहेको थियो, किनकि उनीहरू एकले अर्कालाई नचिन्ने र त्यो पुस्ता भनेको यस्तो पुस्ता पनि हो कि जसलाई तपाईँको अधिकांश आन्दोलन गर्न जाने मान्छेहरूलाई तपाईँले एक हप्ता अगाडि सोधेको भए they even do not know कि एजुकेसन मिनिस्टर कुन छ होइन, नेपालको कन्स्टिट्युसनले कसरी काम गर्छ, नेपालको प्रधानमन्त्री कुन हो, कतिवटा पार्टी छ होइन, त्यो के थाहा नभएको हो होइन, त्यो ग्रुप हो। तर उनीहरूलाई एउटा के चिज थाहा थियो भने नेपालमा व्यतिथि छ, विसङ्गति भइरहेछ, करप्सन भइरहेछ,
ठिक ढङ्गले देश अगाडि बढिरहेको छैन भन्नेमा क्लियर थिए।
अनि एउटा अपर्च्युनिटीहरू चाहिँ यहाँनिर भइरहेको छैन। जसरी तपाईँको अहिलेको हामी सोसल मिडियाको युगमा उनीहरूलाई अमेरिका विकास भइरहेको देखिरहेछ, अस्ट्रेलिया विकास भइरहेको देखिरहेछ भनेपछि विकसित देशहरूको विद्यार्थीले कुन सुविधा पाइरहेछ अथवा विदेशी देशमा हुन्छ नि होइन गएको मान्छेले कुन सुविधा पाइरहेछ, हामीले कुन सुविधा यहाँनिर पाइरहेछौँ त भने त्यो एउटा इकोनोमिक फ्रिडम भनौँ न। हामी सधैँभरि पोलिटिकल फ्रिडमको माथि कुरा गरिरहेछौँ भने यदि हामीलाई विद्यार्थीलाई मैले पोलिटिकल फ्रिडम नै एकदमै चाहिने चिज हुन्थ्यो भने आज बच्चाहरूले यो देशै छोडेर गइरहेको अवस्था छ नि त होइन।
अब सर एकदम ठिक पोइन्ट सरले उठाइराख्नुभयो। जस्तो अहिले चाहिँ नि अधिकांश विद्यार्थीहरू 11 12 पढिसकेपछि, हुन त तल 9 10मा पनि हाम्रो छिमेकी राष्ट्रमा पढ्न जानेको सङ्ख्या त धेरै नै छ, यद्यपि त्यसलाई हामीले आँकडामा प्रस्तुत गर्ने गरिया छैन। तर 12 कक्षा सकेर विद्यार्थीको जुन बहिर्गमन, माइग्रेसन उद्देश्य जे होस्, त्यो त बडा डरलाग्दो छ नि त आँकडामा, तथ्याङ्कले त्यो देखाउँछ नि त।
हो हो
भने यो विद्यार्थीहरू बाहिर जाने कुरालाई अब किन जाँदैछन् भन्ने त अहिलेको यो जेनजी मुभमेन्टले पनि देखायो, यहाँ व्यथिति छ, यहाँ करप्सन छ, यहाँ बस्ने वातावरण छैन भन्ने त भयो होइन।
हो हो हो
अब यसलाई रोकथाम गर्नको लागि जस्तो यसका स्टेक होल्डर्सहरू, एउटा प्यारेन्ट्सको रोल होला, त्यस पछाडि गएर युनिभर्सिटीहरूको रोल होला, कलेजहरूको रोल होला, युनिभर्सिटी ग्रान्ट कमिसन छ होइन।
अच्छा हो हो अच्छा।
यो कुरालाई सरले कसरी हेर्नु भएको छ?
यो सरले जुन भनिरहनु भएको छ नि, यसमा मलाई दुईवटा रियालिटी लाग्छ। एउटा चाहिँ तपाईँको मेन कुरा चाहिँ माइन्डसेटको कुरा पनि हो होइन। हामीले एउटा भाष्य के निर्माण गरिरहेको छौँ भने यो देश कहिल्यै पनि परिवर्तन हुँदैन, यहाँनिर बसेर तपाईँले एउटा समृद्ध जीवन बाँच्न सक्नुहुन्न भन्ने खाले एउटा भाष्य निर्माण भइरहँदाखेरि होइन, एक्ज्याक्टली।
नकारात्मक कुरा भनौँ न।
अनि त्यसले गर्दाखेरि मान्छेले के भयो भने यहाँ भविष्य नै देख्न मान्छेले छोड्यो होइन मान्छेले। अनि सँगै हामीले के पनि बनायौँ भने बाहिर जानु भने चाहिँ एउटा सफलताको सूचकको रूपमा चित्रित भयो।
इभन हाम्रो कन्सल्टेन्सी चलाउने व्यवसायी साथीभाइहरूले त्यो चिजलाई तल तलसम्म पुर्याइरहनु भएको छ, जसले गर्दाखेरि मान्छेले आफ्नो, हामीले इडियो सञ्जालले हामी स्टडी इन नेपाल अथवा how to retain students in Nepal भनेर जस्तो कति इभेन्टहरू गरिरहेको हुन्छौँ। त्यो इभेन्ट गरिरहँदाखेरि पनि हामीले भनिरहेछौँ भने चाहिँ कुनै विद्यार्थीले एउटा स्कलरसिप पाएर होइन बाहिरको राम्रो युनिभर्सिटीमा गएर ब्याचलर्स, मास्टर्स, पिएचडी, एमफिल गर्न जानुपर्छ। तर यहाँनिर के भइरहेछ भने तपाईँले हेर्नुभयो भने कति हाम्रो एजुकेसन होइन यो कलेज चलाइरहेको प्रिन्सिपलहरू अरू अरू सरहरूले भन्नुहुन्छ कि एउटा ब्याचलर पढिरहेको विद्यार्थीलाई उसलाई मिसलिड गरेर इभन तपाईँको डिप्लोमामा भेट इन्स्टिच्युटहरूमा अस्ट्रेलिया, क्यानाडाहरूमा पठाइरहेको छ, जुनमा चाहिँ तपाईँको त्यो इन्स्टिच्युटहरू चाहिँ बागबजारको टेक्निकल हामीले यो ट्रेनिङ इन्स्टिच्युट अथवा कोचिङ इन्स्टिच्युट जस्तो ठाउँहरूमा विद्यार्थीहरू पुगिरहेछन्। भन्नुको मतलब जुन रूपमा यो कन्सल्टेन्सीहरूको जालो तपाईँको यो गाउँ गाउँ लेभलमा कमिसनले गर्दाखेरि फैलिरहेछ, त त्यही रूपमा चाहिँ हाम्रो एजुकेसन इन्स्टिट्युसनहरू जसलाई भनौँ भने युनिभर्सिटी ग्रान्ट कमिसनसँग पैसा छ, nurturing excellence in higher education program भनेर उहाँहरूले एडिबीको टन्न पैसा चलाउनुहुन्छ, तर त्यो अन्तर्गत उहाँहरूले केही यो एन्टरप्रेनरसिप सपोर्ट प्रोग्राम भनेर गरिरहनु भएको छ, क्युए भनेर प्रोग्राम गरिरहनु भएको छ। तर नेपालको युनिभर्सिटी ग्रान्ट कमिसनले विद्यार्थीलाई नेपालमै रोक्नको लागि चाहिँ के के गर्न सकिन्छ भन्ने हिसाबमा अहिलेसम्म देखिने गरेर कुनै पनि प्रोग्राम गरेको देखिँदैन।
अथवा स्टुडेन्टलाई नै अवेर गराउने कुराहरू हुनसक्छ होइन?
एक्ज्याक्टली। अनि सरले भन्नुभयो जस्तो इभन तपाईँले हेर्नुभयो भने लेटली तपाईँको यो राजर्षि जनक युनिभर्सिटी भयो, हाम्रो फार वेस्टर्न युनिभर्सिटी, सुदूरपश्चिम विश्वविद्यालय जस्ता विभिन्न विद्यालयहरूले चाहिँ एफिलिएसन चाहिँ उहाँहरूले बाँडिरहनु भएको छ। अनि यो काठमाडौँमै पनि हेर्नुभयो भने त्यो मसरुमिङ अफ कलेजेसहरू चाहिँ भइरहेछ। त त्यो बेलामा भइरहेछ कि जुन बेलामा विद्यार्थी चाहिँ यहाँ देशमै पढ्न चाहिरहेछ नि, तर उहाँहरूले कलेज थपिरहनु भएको छ, प्रोग्राम थपिरहनु भएको छ। भने पछाडि त्यो भन्नुभन्दा अगाडि त एकचोटि त्यो भाष्यलाई पनि त चेन्ज गर्नुपर्ने होला नि त।
त्यो पनि भयो। अनि सरले भने जस्तो आवश्यकता छ कि छैन भनेर नहेरिकन चाहिँ नि एफिलिएसन दिने र जति कोटा दिएको छ अनि त्यो कोटा चाहिँ नि भर्न त अब त्यो कलेजको आफूले एफिलिएसन दिएपछि युनिभर्सिटीको पनि दायित्व होला। एकातिर यहाँ चाहिँ नि सर्टेन कोटा तोकिन्छ नेपाली युनिभर्सिटीबाट, अनि अब विदेशी युनिभर्सिटीमा चाहिँ नि फेरि इन्फाइनाइट नम्बर चाहिँ भर्ना लिने, यो पनि त एउटा प्याराडक्स छ नि त।
अच्छा, ओ सरले भन्नुभयो जस्तो यो चिज पनि चलिरहेछ होइन। तपाईँको यो फरेन एफिलिएटेड कलेजेसहरूलाई हामीले कसरी रेगुलेसन गर्छौँ, उहाँहरूको क्वालिटी एजुकेसनमा चाहिँ साँच्चीकै योगदान छ कि छैन, र उहाँहरूले एफिलिएसन ल्याएको युनिभर्सिटी चाहिँ तपाईँको कुन ऱ्याङ्कको युनिभर्सिटी हो होइन। तपाईँको टाइम्स हायर एजुकेसन ऱ्याङ्किङ हेर्ने अनुसार त्यो एउटा त्यो ऱ्याङ्क नै सबथोक त होइन, तर एउटा मापक हुनसक्छ। अथवा हामीले त्यसरी एफिलिएटिङ इन्स्टिच्युट अथवा एफिलिएटेड कलेज चलाउने कि उहाँहरूकै अफसर युनिभर्सिटीहरू नेपालमा ल्याएर चलाउने किन नसक्ने होइन। म केही समय अगाडि भियतनाम गएको थिएँ, भियतनाममा कति अफसर युनिभर्सिटिजहरूको उहाँको शाखा नै छ। भने पछाडि त्यो एउटा तपाईँको क्वालिटी अफ एजुकेसन फरेन एफिलिएटेडमा उहाँहरूको एफिलिएटिङ युनिभर्सिटीको कुराहरू छ उहाँहरूको होइन। तपाईँको अहिले पनि हेर्नुभयो भने यो युनिभर्सिटी ग्रान्ट कमिसनले जुन क्युए भनेर बाँडिरहेछ, त्यो क्युए चाहिँ कसले पाइरहेछ, प्राइभेटले पाइरहेछ कि कम्युनिटीले पाइरहेछ कि फरेन एफिलिएटेडहरू कतिले पाइरहेछन् भनेर हेर्नुभयो भने त्यहाँ पनि केही डेटाहरू छ, स्टार्टहरू छ होइन। र सँगै तपाईँले भनिरहँदाखेरि एउटा फरेन एफिलिएटेडहरूलाई चाहिँ तपाईँको कोटामा हामीले बन्देज नलगाउने अनि यतापट्टि कोटाको बन्देज किन भन्ने कुरा पनि एउटा छ। तर कोटा जति नै भए पनि उहाँहरूको त्यो एजुकेसनको क्वालिटी के छ त भनेपछि हामीले सधैँभरि हामी सङ्ख्यामा माथि कुरा गरिरहेछौँ कि। मलाई कहिलेकाहीँ के लाग्छ भने हामीले सङ्ख्याको साथसाथै हामी होइन तपाईँको एजुकेसन क्वालिटीको पनि कुरा गरौँ नि त। यदि कुनै इन्स्टिट्युसनले तपाईँको विद्यार्थीले पढाइरहनु भएको छ, उहाँले पढाइरहँदाखेरि जति विद्यार्थी छन् सबै विद्यार्थीहरू खुसी छन्, उहाँहरूले प्लेसमेन्ट राम्रो गराइरहनु भएको छ, इन्टर्नसिप राम्रो गराइरहनु भएको छ र क्वालिटीमा कुनै पनि कम्प्रोमाइज भएको छैन भने त्यसलाई पनि हामीले राम्रो दृष्टिकोणले हेर्ने हो कि होइन। त्यसले गर्दाखेरि हामीले फरेन र नेसनल भनिरहँदाखेरि पनि उहाँहरूको क्वालिटी अफ एजुकेसनका प्यारामिटरहरूमा हामी ट्रान्सप्यारेन्सीहरू गर्ने हो कि होइन, कसको प्लेसमेन्ट रेट कति छ, कहाँबाट होइन आएको विद्यार्थीहरूको होइन कति विषयमा हामी गर्न मिल्छ नि होइन। तपाईँको हेर्नुभयो भने for example most of the foreign affiliated कलेजहरूले अफर गर्ने भने बिबिए, एमबिए होइन, यो बिएचएम होइन, तपाईँको आइटीतिरको प्रोग्राम छ भने त्यसमा विद्यार्थीको सक्सेस रेट के छ होइन, उनीहरूको एजुकेसन क्वालिटीहरू के छ भन्ने कुरा हेर्न सकिन्छ भने इभन हाम्रै देशबाट पनि पढाइ भइरहेका होइन विषयहरू जसलाई भनौँ न इन्जिनियरिङमा तपाईँको इन्जिनियरिङ काउन्सिलले यो होइन केही वर्ष अगाडिदेखि भर्खरै उहाँहरूले लाइसेन्सिङ एक्जाम सुरु गर्नुभएको छ।
लाइसेन्सिङ एक्जाम।
तर इन्जिनियरिङ नेपालमा तपाईँको 52वटा इन्जिनियरिङ कलेजेस छन् भने इभन लाइसेन्सिङ एक्जाममा पनि हामी हेर्ने हो भने कसको कुन युनिभर्सिटी अथवा कुन विद्यालयबाट चाहिँ कतिजनाले लाइसेन्सिङ एक्जाम पास गरिरहेछन् त, त्यो पनि एउटा क्वालिटीको एउटा प्यारामिटर त हुन सक्थ्यो नि त। भने पछाडि नेपाल इन्जिनियरिङ काउन्सिल जस्तो संस्थाले त्यो डेटा आफ्नो वेबसाइटमा ट्रान्सप्यारेन्ट रूपमा राख्ने कि नराख्ने होइन। हामी नेपाल इन्जिनियरिङ काउन्सिलको भने जस्तै नेपाल मेडिकल काउन्सिल छ, नेपाल नर्सिङ काउन्सिल छ, नेपाल हेल्थ प्रोफेसनल काउन्सिल छ भनेपछि काउन्सिलहरूले होइन इच काउन्सिलहरूले त्यो डेटा सम्पूर्ण कलेजको राखेपछि प्यारेन्ट्सहरूलाई त एउटा थाहा हुन्थ्यो नि त, तपाईँले ए यो कलेजको चाहिँ नेपाल मेडिकल काउन्सिलको एक्जाममा चाहिँ अलिक कम विद्यार्थी पास भइरहेको रहेछन् भनेपछि सायद उहाँहरूको
सुरुमा भर्ना हुँदा विद्यार्थीले प्यारेन्ट्सले हेर्न पाउँछ।
एक्ज्याक्टली होइन, ताकि तपाईँको प्यारेन्ट्सले इन्फर्म डिसिजन मेकिङ गर्न त पाउनु पऱ्यो नि त होइन। तर त्यो चिजहरूमा हामीले नेपालमा के गरिरहेछौँ भने हामीले क्वालिटीमा कुरा गरेनौँ कि इभन तपाईँको आइदर स्वतन्त्र विद्यार्थी युनियन होइन उनीहरूले पनि क्वालिटीमा कुरा गरेनन् भने हामीले ओभर स्टेक होल्डरमा हामीलाई डेटा चाहिँ हामीले लुकाउने काम गऱ्यौँ, डेटा हामी ट्रान्सप्यारेन्ट बनाइरहेको छैनौँ होइन। यदि हामी डेटा ट्रान्सप्यारेन्सी गर्ने सबै गर्ने भने त कसैलाई ए मेरो इन्स्टिट्युसनबाट चाहिँ लेस पास भइरहेछ भनेपछि ए मैले वर्कआउट गर्नुपर्छ बढाउनुपर्छ भन्ने पनि त एउटा त्यो होइन बेन्चमार्कको लागि म होइन एक्सेल गर्नुपर्छ भन्ने पनि त हुन्छ होला नि।
होइन, अब यो जुन अहिलेको ट्रेन्ड छ, यो विदेशमुखी विद्यार्थीहरूको चाहिँ विदेशमुखी एउटा सोच, प्यारेन्ट्सहरूले पनि यिनीहरूलाई अस्ट्रेलिया, अमेरिका, युरोपतिर पठाइदिन पाइयो भने ठिक हुन्छ भन्ने एउटा त्यो माइन्डसेट सरले कुरा पनि गर्नुभयो।
हजुर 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 हजुर
अब यसको यो त समस्या भयो।
हो
अब सरले यो लामो समय यो काम गरिराखेको, यो जेनेरेसनसँग नजिकबाट घुलमिल पनि भएको होइन, किनभने माइन्डसेट भन्ने त खतरनाक कुरा हो होइन।
हजुर हो।
त्यस कारणले यसको सल्युसन चाहिँ के देख्नुहुन्छ त?
यो यसको सल्युसन भने चाहिँ तपाईँको हामीले कहिलेकाहीँ एउटा गल्ती चाहिँ के गर्नु हुँदैन भने विद्यार्थी पढ्नको लागि मात्र विदेश गएको छैन होइन, कतिले त तपाईँको देश नै छोडेर गइरहेछ नि त होइन।
त्यो बहाना हो, एउटा बहाना।
भनेपछि पढ्ने त कति केसेसमा तपाईँको बहाना भनेपछि क्वालिटी अफ एजुकेसन नेपालमा नभएर मात्र विद्यार्थी बाहिर गए भन्ने कुरालाई माथि मानक गराइयो भने हामी एकदम सङ्कुचितमा बस्छौँ। त्यसले गर्दाखेरि क्वालिटी अफ एजुकेसन भन्दा पनि देशमा बस्ने वातावरण अथवा उसको एउटा इकोनोमिक फ्रिडम अथवा समृद्ध, मैले समृद्धि चाहिँ यहीँ बसेर पनि गर्न सक्छु भन्ने कुरा यदि बनाउने हो भने त त्यसको लागि त हामीले ओभरअल यहाँनिर स्टार्टअप सिस्टमहरू हुनु पर्यो। हामीले एन्टरप्रेनरहरूलाई चाहिँ तपाईँको होइन बिलियनको रूपमा प्रस्तुत गर्ने होइन कि तपाईँको शिक्षामा लगानी गर्नेलाई शैक्षिक माफिया होइन, तपाईँको हेल्थमा लगानी गर्नेलाई चाहिँ तपाईँको होइन मेडिकल माफिया भने जस्तो होइन, त्यसरी हामी पोर्ट्रे गर्ने। अनि एन्टरप्रेनरसिप अथवा बाहिरको इन्भेस्टमेन्ट ल्याएर यहाँ एन्टरप्रेनरसिपका एक्टिभिटिजहरू नबनाउने भने पछाडि त उसले यहाँ भविष्य देख्ने भएन नि त। मैले भविष्यमा यत्रो ग्रेजुएटहरू गइरहेको छ, कतै न कतै काम गर्नलाई त कि राज्यले तपाईँको उनीहरूलाई जब दिनु पर्यो अथवा कोही एन्टरप्रेनरहरूले जब दिनु पर्यो भने यदि हामीले एन्टरप्रेनरसिप नेपालमा बढाउने हो भने त एन्टरप्रेनरसिपको लागि चाहिँ सरकारले केही होइन एन्टरप्रेनरसिपलाई केही कार्यक्रम भने जस्तो होइन सफ्ट लोन दिने भने जस्तो केही कुराहरू पनि आइरहेछ। तर युजिसीले पनि नर्चरिङ हायर होइन एनएचसिपी अन्तर्गत केही न केही गरेको छ, तर त्यो मासमा पुग्ने गरेर त्यो भएको छैन होइन। यहाँनिर हामीले इकोसिस्टम, स्टार्टअप इकोसिस्टमका कुराहरू
भनेपछि समस्या पोलिसी मेकर्समा, पोलिसी फर्मुलेसनमै देखिन्छ।
समस्या भने चाहिँ हामीले एजुकेसनमा माथि होइन कि तपाईँको मेन कुरा चाहिँ लाइभलीहुडमा भयो। यहाँनिर उनीहरूले भविष्य देखेनन् भन्नुको मतलब यहाँनिर हामी जुन एक्सपेन्सिभ भइरहेको छ होइन, भविष्यमा मैले यहीँ एउटा घर बनाउन सक्छु, यहीँनिर म एउटा गाडी चढ्न सक्छु होइन, यहीँ नेपालमै बसेर म सेक्योर समृद्ध जीवन बिताउन सक्छु भन्ने कुरा धेरैले देख्न सकिरहेको छैन।
कस्ट अफ लिभिङ हाई भयो, त्यो अनुसारको इन्कम गर्ने चाहिँ नि स्रोतहरू भएन।
कस्ट अफ लिभिङ स्रोतहरू पनि भएन र हामीले अरूलाई हामी इन्करेज पनि गरेनौँ नि त, तपाईँको इन्भेस्टमेन्टलाई इन्करेज गरिरहेको छैनौँ होइन। र मैले यदि एन्टरप्रेनरसिप मैले स्टार्टअप गरेँ भने पछाडि मलाई स्टार्टअप गर्ने मान्छेलाई तपाईँको 10 वर्षसम्म होइन ट्याक्सको छुटहरूदेखि लिएर यावत कुराहरू हुन सक्थ्यो नि त। ताकि हामीले के बनाउनु पर्यो भने तपाईँको पढ्ने मात्र होइन होइन, मेरो विद्यार्थीहरू जुन युएसएमएलए, मैले एमबिबिएसमा टिचिङ गरिरहेको छु, मेरो विद्यार्थीहरू युएसएमएलई होइन अमेरिका गइरहेछ होइन, नर्सिङ गरेकोहरू चाहिँ होइन अस्ट्रेलिया गइरहेछ भने पछाडि इभन हामीसँगै काम गरिरहेको साथीहरू पनि फ्ल्यापहरू यताउता गरेर विदेश गइरहेछ भन्नुको मतलब त के भने पछाडि उनीहरूले यहाँनिर भविष्य देखिरहेको छैन, पढिसके पछाडि पनि भविष्य देखिरहेको छैन भने पछाडि त्यो एउटा फिजिसियनलाई पनि देशमै टिकाउनलाई के गर्न सकिन्छ होइन, उहाँहरूको स्यालेरीका कुराहरू होलान्, उहाँहरूलाई जिम्मेवारीका कुराहरू होलान् होइन, इन्जिनियरलाई टिकाउन के गर्न सकिन्छ, किनकि हाम्रो देश त बन्न नै बाँकी छ नि त। भनेपछि यो देशलाई साँच्चीकै बनाउने हो भने त हामीले राम्रा राम्रा मान्छेहरूलाई तपाईँले सबै देशबाट होइन बाहिर भगाएर राम्रा फिजिसियनहरू, राम्रा होइन तपाईँको नर्सिङ प्रोफेसनलहरू, राम्रा इन्जिनियरहरू, राम्रा मान्छेलाई देशबाट तपाईँले बाहिर पठाएर देश त बन्दैन नि त।
अब यहाँ एउटा जेनजीलाई पनि एउटा सङ्गीन सवाल होइन, यत्रो पोलिटिकल टर्मोइल, यत्रो ठुलो पोलिटिकल चेन्ज, 2 दिनमा यति ठुलो परिवर्तन आयो, जबकि अब यहाँ गणतन्त्र व्यवस्था परिवर्तन गर्न पनि यति छोटो समय काफी थिएन। अब पञ्चायती व्यवस्था फाल्न त वर्षौँदेखि चाहिँ आन्दोलन गर्न परेको थियो। यति ठुलो चेन्जेस ल्याउने जेनजिजहरू अब यहाँ परिवर्तन ल्याइदिने अनि आफू चाहिँ विदेशतिर जाने गर्नु त भएन नि त।
सरले भन्नुभएको चिजमा हामीले कहिलेकाहीँ मलाई लाग्छ होइन, हामीले सोच्छौँ होइन, हामी कज एन्ड इफेक्ट हो कि होइन। तपाईँको जेनजिसको अहिलेको अवस्था भने धेरै वर्षदेखि हुन्छ नि, यो 20-30 वर्षदेखि यो हुँदै हुँदै गएर एकुमुलेट भएर अलिक ब्रस्ट भएको सिचुएसन हो कि होइन।
एउटा पोइन्टमा आएर भ्रष्ट भयो।
अनि त्यो ब्रस्ट भइरहँदाखेरि तपाईँको अरू विभिन्नहरू तत्त्वहरूले कति कुराहरू हाम्रो यो डिस्ट्रक्सनहरूका कुराहरू होइन, जुन होइन हामीले इन्डाइरेक्टली पनि कुरा गऱ्यौँ होइन, त्यो चिजहरू भइरहेछ नि त। तर हाम्रो देशको आफ्नै चिज डिस्ट्रक्सन त हाम्रै बच्चाहरूले गर्यो भन्ने कुरा त हामीले बिलिभ गर्नु पनि भएन होइन। त्यहाँनिर अब केही होइन अरू कुराहरू पनि भइरह होला, तर त्यो किन भयो भन्ने कुरालाई यदि हामीले विचार गर्ने हो भने प्रब्लम त तपाईँको त्यतिखेरको सोसियल मिडिया ब्यान्ड होइन नि त होइन, त्यो प्रब्लम त पहिल्यैदेखि छ नि त होइन। हाम्रो एजुकेसनको क्वालिटी होइन, नेपालमा तपाईँको होइन डिग्री गरिसकेको मान्छेले यहाँनिर कुन लेभलको जब पाइरहेको छ, यहाँनिर भएको मान्छे कति सन्तुष्ट छ होइन, मेरो साथी अस्ट्रेलिया छ म यहाँ छु भनेपछि म देशमा बसेको कुरामा म गर्व गर्न सक्नु पर्यो, म देशमा बसेकोमा चाहिँ म हाँस्न सक्नु पर्यो र उता भएको मान्छेले ए यार होइन तँ चाहिँ देशमा बसेर केही गरेको छस् है भनेर मेरो लाइफस्टाइल देखेर ऊ जेलस हुनुपर्ने स्थिति यदि हुन्थ्यो भने त होइन त्यो पोइन्टमा त पुग्ने थिएन नि त। आज यहाँनिर जो मान्छे बसिरहेछ नि उसले तपाईँले कति त्यो लेभलमा हेर्नुभयो भने they are not happy of होइन बिङ स्टेइङ इन नेपाल नि होइन, उनी यहाँ बसेकोमा खुसी छैन। भन्नुको मतलब त्यो परिस्थिति त कसले बनायो त भनेपछि हाम्रै यही व्यवस्थाले बनायो हो नि त होइन। हामीले सधैँभरि मान्छेलाई के दियौँ, ए हामी तिमीलाई फ्रिडम दियौँ, हामी तिमी बोल्न पाइरहेछ, तिमीलाई प्रजातन्त्र दियौँ भने, तर अहिले मान्छेलाई त प्रजातन्त्रको बाहेक पनि उसलाई इकोनोमिक फ्रिडम चाहिरहेछ नि त होइन। उसले खान मन लागेको चिज खानु पऱ्यो, जानु मन लागेको चिज जानु पाउनु पऱ्यो होइन, उसलाई होइन फ्रिडम अफ लिभिङ हुनु पऱ्यो, उसले आफ्नो बच्चाहरूको भविष्य यहाँ राम्रो हुन्छ भनेर देख्न सक्नु पऱ्यो। त्यो वातावरण हामीले किन बनाएनौँ भने हामीले एन्टरप्रेनरसिप कल्चर पनि डेभलप गरेनौँ र तपाईँको राम्रा राम्रा मान्छेहरूलाई चाहिँ ए यहीँ बन्न सक्छ भन्ने हामीले त्यो भाष्य पनि प्रदान गर्न सकेनौँ नि त।
अब यहाँनिर नि विदुर सर, जस्तो समग्रमा एन्टी करप्सन, गुड गभर्नेन्स अथवा देशमा थिति बस्नु पर्यो भन्ने हिसाबबाट जेनजी मुभमेन्ट भयो।
हो
यसले त सकारात्मक सन्देश नै दिएको हो, सबै हिसाबले सकारात्मक छ यो, अनि सबै पक्षबाट प्रशंसा पनि भएको छ।
हो
अब हामीलाई अरू पक्ष आफ्नो ठाउँमा छ होइन, हामी शिक्षा क्षेत्रमा योगदान दिन चाहेका हामी मान्छेहरूले यो जेनजी मुभमेन्टको अब एजुकेसनमा कस्तो खालको प्रभाव यहाँले देख्नुहुन्छ?
यस्तो भयो सरले भन्नुभयो जस्तो मेरो केही दिन अगाडि मेरो एकजना बङ्गलादेशको साथीसँग कुरा भइरहेको थियो, अनि उसले नेपालमा इन्डस्ट्रीहरूको के छ भनेर उसले सोद्धाखेरि मलाई कुन इन्डस्ट्री भनौँ भने जस्तो त्यो दिमागमा ठ्याक्कै इन्डस्ट्रीहरू नै आइरहेको थिएन कि। अनि मैले उसलाई भनेँ कि नेपालमा तिमीले कुरा गर्छौ भने क्यापिटल सिटीमा एउटा फ्लाइओभर छ, तर मान्छेहरूले त्यसलाई फ्लाइओभर भने, तर त्यो इभन ओभरपास हो, त्यो भने ग्वार्कोमा छ, त्यो बन्न पनि 3 वर्ष लाग्यो भने। पछाडि हामीसँग यो तपाईँको इकोनोमिक प्रोग्रेस कति स्लो छ कि तपाईँले हेर्नुभयो भने होइन।
म तपाईँको 56 सालमा एसएलसी दिएर काठमाडौँ आउँदाखेरि पनि त्यो कृष्णवीरमा पहिरो गइरहेको थियो र आज हामी कुरा गरिरहेछौँ, हिजो पनि तपाईँको मुगलिङ नारायणघाट खण्ड तपाईँको 45 घन्टादेखि तपाईँको बन्द छ होइन।
त्यसैले अवरुद्ध भइरहेछ।
र तपाईँको विगत 5-6 वर्षदेखि हामीले त्यो पूर्व पश्चिम हाइवेको त्यो व्यथिति हामीले हेरिरहेछौँ। भनेपछि त्यो कुनै मान्छे त त्यहाँ पीडित भएर भोगिरहेको छ नि त सर, होइन। अनि यो हामीले 20 वर्ष लाएर मेलम्ची बन्ने होइन, तपाईँको बनेका प्रोजेक्टहरू तपाईँको भाइबल नहुने, तपाईँको यो होइन भैरवा एयरपोर्ट अनि त्यस पछाडि पोखराको एयरपोर्ट, अनि त्यसमा हामीले होइन अर्बौँका कमिसनका कुराहरू सुन्ने होइन। अनि यो भइरहँदाखेरि त तपाईँले हामीले त यो होलिस्टिक रूपमा नै देश बन्दैछ है भन्ने कुरा एउटा भाष्य यदि हामीले दिन सक्यौँ भने चाहिँ एजुकेसनमा जाने भयो।
अनि यसले पर्टिकुलरली एजुकेसनमा केही चेन्जेस आउला कि नआउला?
यस्तो भयो, मलाई कहिलेकाहीँ मेरो एकजना साथीले भन्नुहुन्छ होइन, डाक्टर रञ्जन प्रसाद देव भण्डारी भन्ने मेरो एकदम क्लोज साथीले भन्नुहुन्छ, यो शिक्षा क्षेत्र पनि के भयो भनेपछि यो बौद्धिक वृद्धाश्रम भयो भन्नुहुन्छ क्या होइन। त्यही एउटै मान्छे तपाईँको होइन 60-65 वर्ष पुगिसके पछाडि यताको भिसी अनि त्यही मान्छे उताको भिसी भनेपछि हामीले यङ डाइनामिक लिडरहरूलाई एजुकेसनमा प्रमोट गऱ्यौँ कि गरेन होइन। आजको जुन हामीले युनिभर्सिटी ग्रान्ट कमिसन जस्ता अथवा विभिन्न युनिभर्सिटीको लिडरसिप पोजिसनमा कुन लेभलका मान्छे छन् र उनीहरू चाहिँ आफ्नो त्यो बौद्धिक वृद्धाश्रम भइरहेछ कि उहाँहरूले तपाईँको कन्ट्रिब्युसन गरिरहनु भएको छ। अहिले हामीले कुरा गरिरहँदाखेरि नेपालमा तपाईँको 23वटा विश्वविद्यालय भइसके, तपाईँको यो सेन्ट्रल र प्रोभिन्सियल गरेर अब 3वटा आयो भने 26वटा विश्वविद्यालय हुँदैछन् होइन। हेल्थ साइन्स एकाडेमीहरू त्यतातिर छन् भनेपछि यो 26वटा विश्वविद्यालय हामी के को लागि खोलिरहेछौँ, त्यो साँच्चीकै सस्टेनेबल हुन्छ कि हुँदैन र तिनीहरूले कुन खाले प्रोग्राम चलाउनेवाला छन्, त्यो लेभलको डिस्कोर्स पनि हामीसँग भइरहेको छैन।
भनेपछि यसले पनि एउटा चेन्जेस खोजिरहेको छ, ट्रान्सफर्मेसन खोजिरहेको छ।
किनकि त्यो शिक्षामा पनि हामीले भनौँ न तपाईँको यो स्टिम एजुकेसनलाई प्रमोट गर्ने अथवा होइन इन्क्युबेसन सेन्टरहरूलाई प्रमोट गर्ने होइन, र हामीले शिक्षालाई पनि आमूल परिवर्तन तपाईँको यो साइन्स एन्ड टेक्नोलोजीको युज गरेर ए यहाँ पनि केही भइरहेछ, यहाँ पनि एउटा रिसर्च भइरहेछ, यहाँ पनि एउटा इन्क्युबेसन सेन्टरहरू बनिरहेछ होइन, र तपाईँको स्लोली केही भइरहेछ भन्ने सन्देश पनि त दिन सक्नु पर्यो नि।
त्यस नयाँ दिशानिर्देश जरुरी छ।
एकदमै सर।
अब हामी कार्यक्रमको अन्तमा आएका छौँ। प्राविधिक साथीले मलाई सङ्केत गरिसक्नुभयो। अब यो अवस्थामा हामी अहिले जुन अवस्थामा छौँ, अब विद्यार्थी भनेका त 70 लाखभन्दा बढी विद्यालय र विश्वविद्यालयमा पढ्ने गरेर 70 लाख चाहिँ नि विद्यार्थीहरू यो देशमा छन्।
हजुर
अब तिनीहरूसँग सम्बन्धित शिक्षकहरू, प्रशासकहरूदेखि लिएर अभिभावकलाई जोड्ने हो भने त सिङ्गो जनसङ्ख्या नै शिक्षा क्षेत्रसँग नै जोडिन्छ।
हजुर हजुर।
अब यो परिवेशमा सरले चाहिँ शिक्षासँग जोडिएका स्टेक होल्डर्सलाई के भन्न चाहनुहुन्छ?
यदि हामीले एउटा कुरा के पनि विचार गर्नु पर्यो भने आज हामी जुन परिस्थितिमा छौँ त्यो परिस्थितिलाई हामीले रियलाइज गर्ने हो भने हामीले हिजो अस्ति गरेका कति कार्यहरू चाहिँ ठिक थिएनन् भन्ने कुरा हामीले रियलाइजेसन गर्नु पर्यो होइन। सबैभन्दा पहिला त हाम्रो ग्याप फाइन्डिङ त गर्नु पर्यो नि त होइन। तब जब रियलाइजेसन हुन्छ, रियलाइजेसन भइसके पछाडि बल्ल तपाईँको इम्प्लिमेन्टेसनका कुराहरू होलान्। भनेपछि हामीसँग बेरोजगारीको रेट यत्रो छ भने पछाडि हामी 20-30% बेरोजगारी रेट किन छ त, त्यो विचार गर्नु पऱ्यो नि त होइन। अहिले पनि तपाईँको होइन यो पढ्दै कमाउँदै गर्ने भने जस्तो कुरा छ, तर त्यो बच्चालाई हामी कहाँ जागिर दिन्छौँ त होइन, कुन इन्डस्ट्री त हामीसँग त्यो सफिसियन्ट लेभलमा इन्डस्ट्रीहरू छन् छैनन् अथवा किन छैनन् भन्ने पनि त विचार गर्नु पऱ्यो नि। अथवा तपाईँको हाम्रो इन्डस्ट्रीले भनेको अनुसारको म्यान पावर पाएन भन्ने पनि कम्प्लेन छ नि। भने पछाडि हामीसँगको इन्डस्ट्री र एकाडेमियाको पनि त ग्याप रहेछ नि त। भनेपछि हामीले बनाइरहेको करिकुलम चाहिँ हाम्रो इन्डस्ट्रीलाई चाहिने म्यान पावर अथवा त्यो फोर्स अनुसारको बनाएका छौँ कि छैनौँ भन्ने पनि त होला नि त। भने पछाडि यो एउटा हामीलाई एउटा वेकअप कल हो होइन। त्यसले गर्दाखेरि अब हामीले सबैजनाले एकचोटि इन्ट्रोस्पेक्ट गर्नुपर्छ होला। सबैजनाले अब आफू आफूमा मैले के गल्ती गरेँ होइन, सधैँभरि हामी के गर्छौँ भने गल्ती चाहिँ अरूले गरे हुन्, मैले चाहिँ राम्रो गरिरहेको छु भन्ने हो भने त सुधार हुँदैन। त सबैजनाले अब मैले के गल्ती गरेको थिएँ, अब हामीले कसरी अगाडि बढ्नुपर्छ भनेर एउटा इन्ट्रोस्पेक्ट गर्ने र त्यस पछाडि चाहिँ सबै ठाउँमा बौद्धिक मान्छेहरू हुनुहुन्छ, उहाँहरूले एउटा ब्रेन स्टोमिङ गरेर अबको हाम्रो शिक्षा चाहिँ यसरी बढ्नुपर्छ, यस्तो खाले प्रोग्रामहरू हामीले लन्च गर्नुपर्छ र स्किल्समा यसरी काम गर्नुपर्छ भन्ने हिसाबमा वर्कआउट गरियो भने तपाईँको अबको केही वर्ष पछाडि भनौँ न, अहिले नै त तपाईँको होइन झन् अब ठ्याक्कै परिवर्तन होला भन्ने कुराहरू हुँदैन, तर यो भने चाहिँ तपाईँको आज गरियो भने तपाईँको 2, 4 होइन 5 वर्षमा हामी एउटा होइन शिक्षामा चाहिँ एउटा रिफर्म लिन सकियो भने र विद्यार्थीहरूले चाहिँ ए यहीँ बसेर म गर्न सक्छु, एउटा वर्ल्ड क्लास रिसर्च यहीँ गर्न सक्छु होइन, यहीँ बसेर मेरो एउटा होइन समृद्धिको सपनाहरू यहीँ पुरा गर्न सक्छु भने पछाडि मान्छे आफ्नो देश छोडेर जाँदैन जस्तो लाग्छ मलाई।
शिक्षामा त टाइम टेकिङ हुन्छ। समय र संवादका लागि प्राइम टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सर, मेरो व्यक्तिगत तर्फबाट र इडियु सञ्जालको तर्फबाट सार्थक शिक्षा परिवार, प्राईम टेलिभिजन र सरलाई धेरै धेरै धन्यवाद। Thank you.
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ विदुर आचार्यसँग, जो इडियु सञ्जालका संस्थापक र हाल कार्यकारी निर्देशक हुनुहुन्छ र उहाँ प्राध्यापन कार्यमा पनि हुनुहुन्छ, Patan Academy of Health Sciences. Sarthak Shiksha यहाँहरूले प्राइम टेलिभिजनमा हरेक शनिबार बेलुकी 6:30 बजे, आइतबार बिहान 10:30 बजे र दिउँसो 4:30 बजे प्राइम टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। र यो कार्यक्रम यहाँहरूले प्राइम टेलिभिजनको युट्युबमा र त्यसै गरी eduparty.com र इडियु सञ्जालमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। दसैँ हाम्रो सम्मुखमा छ। दसैँ पर्व सुरु भइसकेको हुँदाखेरिमा हाम्रा समग्र शिक्षक, विद्यार्थी, स्टेक होल्डर्स सबैलाई विजयादशमी 2082 को हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छौँ। अर्को अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। देशले नयाँ गति लियोस्, यहाँहरूको यात्रा एकदम मङ्गलमय रहोस्, सुरक्षित रहोस्। आफ्नो डेस्टिनेसन कहाँ हो, मौसम लगायत बाटोको समेत ख्याल राखेर यात्रा गर्नुहोला। शुभ दसैँ भन्न चाहन्छु। हस्त नमस्कार।
Sponsored by ACCA, Think Ahead. Powered by Omega Secondary School and College, Kumaripati, Lalitpur. Academy of Commerce, AOC, Ramsahapat, Putali Sadak, Kathmandu. In association with ADU Sanjal and ADUParty.com. Brought to you by Ambition Guru, Ramsahapat, Putali Sadak, Kathmandu. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu. Kitini School and College, Taukhel, Godavari, Lalitpur.